नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। आज मिति 2076 साल भदौ महिना 2 गते सोमबार, तदनुसार अगस्त 19 तारिक सन् 2019, नेपाल सम्बत 1139 गुल्लागा, सूर्य दक्षिणायन, वर्षा ऋतु, परिधावी नाम संवत्सर, भाद्र कृष्ण पक्षको आज चौथी तिथि, उत्तरा भाद्रपदा नक्षत्र, मीन राशिमा चन्द्रमा। आज चन्द्रमाको वास उत्तर दिशामा रहेको छ र आज यात्राको लागि उत्तर दिशा शुभ साइड जुरेको दिन हो। आज चन्द्रमाको स्वरूप रहेको छ आज पहेँलो र पिते पहिला चन्द्रमा भएको दिनमा कार्य गरियो भने धनलाभ हुने शास्त्रमा उल्लेख रहेको छ। त्यस्तै आजको दिनमा कोही बालबालिकाको जन्म भएको छ भने आजको बालबालिकाको जन्मको राशि मीन राशि हुनेछ। आज र भोलिसम्मको समयमा कसैको यहाँको आफन्त कसैको देहावसान भएको छ भने पञ्चक परिरहेको समय हो अहिले आज र भोलिसम्मलाई। र अन्य काम गर्नको लागि शुभ साहित्यको खोजीमा आउनुहुन्छ। शुभ साहित्य आजको लागि रहन गएको छ 10 बजेबाट 11 बजे। अशुभ समय आज बिहान 7:30 बजेबाट 9 बजेसम्म भने राहुकाल रहनेछ। आज बारको स्वरूप रहन गएको छ सेतो, चन्द्रमाको स्वरूप रहेको छ पहेँलो। र त्यस्तै आजको दिनमा विशेष गरेर शुभ मन्त्र रहेको छ ओम नमः शिवाय। आज भगवान शिवजीको दिन रहेको छ र तिथिको रूपमा आजको दिन तिथिको स्वामी रहेका छन् आज गणेश भगवान। आज चौथीका मालिक गणेश भगवान हुनुहुन्छ। आज भगवान शिवजीको र गणेशजीको पूजा आराधनाको विशेष महत्त्व रहेको छ। आज नयाँ काम गर्नको लागि भने त्यति उपयुक्त दिन होइन। आजको दिनमा विशेष गरेर यो चौथी तिथि अर्थात् रिक्ता तिथि मानिन्छ। आजको दिनमा गर्न नहुने के त अन्य काममा विशेष गरेर आज गर्नु नहुने चिज रहेको छ। एक काम हो बेलपत्र टिप्न नहुने दिन र अर्को रहेको छ आजको दिनमा विशेष गरेर आज बेलपत्र टिप्न नहुने दिन रहन गएको छ भने नयाँ काम गर्नको लागि पनि रिक्ता तिथिले आज वर्जित गरिएको दिन हो। पूजा आराधनाको लागि गर्दै आएका कामको लागि यथावत रहन सक्छ, गर्दै आएको काममा कुनै आपत्ति छैन। तर नयाँ काम गर्नको लागि अहिलेको वर्तमान समयमा शुक्र अस्त पनि रहेको छ, नयाँ काम गर्नु त्यति उपयुक्त देखिँदैन। आजको दिनमा विशेष भगवानलाई कुनै चिज अर्पण गर्दा चढाउँदाखेरि आज सोमबारको दिनमा दुधमा बनेका परिकारहरू चढाउनु भयो भने आयु बढ्ने शास्त्रमा उल्लेख गरेको छ। मिठाई चढाउनुहोस् दुधको, अथवा दुध भोग लगाउनुहोस्, दही लगाउनुहोस्, घिउ भोग लगाउनु भयो भने आज आयु बढ्ने शास्त्रमा उल्लेख गरिएको छ। सोमबारको दिनमा विशेष गरेर आज यो सोमबारमा कपाल छौर कर्म गरियो भने 7 महिना आयु बढ्ने शास्त्रमा उल्लेख गरिएको छ। र आजको दिन दिव्य दिन रहेको छ। अब आजको लागि प्रस्तुत छ मेष आदि 12 राशि। मेष राशि, समयले आजको दिन भने यहाँको लागि त्यति अनुकूल देखाएको छैन। आजको दिनमा कतै कतै काममा अलिकति अप्ठ्यारो हुने, गरेका काममा अलिकति भने जस्तो नहुन सक्ने सम्भावना ग्रहले देखाइरहेको छ। द्वादशे केवलम क्षति आज शास्त्रले बताएको छ कि तपाईँको आज त्यति अनुकूल होइन, हानि नोक्सानीतिर धेरै हुन सक्छ। आय आर्जन गरिहाले पनि सङ्ग्रह नहुने, नबच्ने देखिएको छ। र कसै कसैलाई भने आजको दिनमा स्वास्थ्य बाधा, कसैलाई अबजस, कसै कसैको लागि भने धेरै खर्च हुने, झन्झटिलो दिन।
र विभिन्न रूपमा केही न केही अप्ठ्यारो परिस्थितिले घेर्न सक्ने दिन हो। यसबाट बच्नको लागि आजको लागि शुभ मन्त्र रहेको छ ओम सोम सोमाय नमः। शुभ रङ यहाँको लागि रहेको छ आज सेतो। शुभ देवता भगवान शिवजी। वृष राशि, समय यहाँको लागि अत्यन्त खुसियालीपूर्ण दिन रहेको छ। आज भाग्यले पूर्ण साथ दिँदै जाला। आँटे ताकेका कामहरू पुरा हुने दिन देखिएको छ। एकादशी सर्वलाभम, आज सर्वलाभ हुने शास्त्रमा उल्लेख छ। आज 11औं भावको चन्द्रमा तपाईको लागि दिव्य रहेको छ। सोचे आँटेका सम्पूर्ण कामहरू सजिलै पार हुने सफल दिनको रूपमा ग्रह सञ्चार भएको छ। राम्रो समय आज तपाईको रहेको छ। तपाईको शुभ रङ आजको लागि रहन गएको छ पहेँलो। शुभ देवता भगवान गणेश। मिथुन राशि, ग्रह स्थिति यहाँको लागि पनि आज ग्रह अनुकूल देखिएको छ। आज दशम स्थानको चन्द्रमाले यहाँको लागि राजनैतिक क्षेत्रमा राम्रो सफलता लिएर आएको छ। आज उच्च औदामा पुगेका व्यक्तिसँग सम्बन्ध कायम रहला र अथवा मातापिताको आशीर्वाद प्राप्त होला। थिर सम्पत्तिको योग देखिएको छ र सोचे आँटेका सम्पूर्ण कार्यहरू सफल हुने मान सम्मान पदोन्नतिको शुभ योग यहाँलाई आज जुटेको छ। नोकरीमा आज राम्रो सफलता प्राप्त हुने, अन्य कारोबार पनि सफल हुने आजको ग्रह गोचर अनुकूल रहेको छ। यहाँको लागि शुभ रङ आजको लागि सेतो। शुभ देवता भगवान नारायण। कर्कट राशि, समय यहाँको लागि आज मध्यम रूपमा ग्रहहरू सञ्चार भइरहेको छ। कतिपय कामहरूमा यहाँलाई राम्रै सफलता प्राप्त हुनेछ भने कुनै कुनै काममा भने आफूले भने जस्तो सफलता नहुन पनि सक्छ। नचाहेको क्षेत्रमा अनावश्यक रूपमा धन खर्च गर्नु पर्ला र आज निराशाजनक योग बनिएको छ। तर मेहनत परिश्रम गर्नुभयो भने राम्रै फल पनि प्राप्त हुनेछ। संयमित भएर काम गर्नु यहाँको लागि उत्तम हुने दिन देखिएको छ। तपाईँको शुभ रङ आजको लागि रहन गएको छ खैरो। शुभ देवता भगवान सूर्य। सिंह राशि, समय ग्रह स्थिति यहाँको लागि आज त्यति अनुकूल देखिएको छैन। अष्टमी व्याधिरुत्तमः, आज शास्त्रले यहाँलाई आज स्वास्थ्यमा केही बाधा हुन सक्ने देखिएको छ। कसै कसैलाई सामान्य चोटपटकको भए, कसै कसैलाई खर्चिलो र कसै कसैलाई भने आज पेटमा केही खराबी हुन सक्ने सम्भावना छ। आहार विहारमा लेनदेनमा ख्याल गर्नुहोला र कसैको भरोसा नगर्नुहोला। आज कसैले धोका दिन पनि बेर नलाग्ने समय छ। आजको दिनलाई राम्रो तुल्याउनुको निमित्त भने यहाँको लागि शुभ मन्त्र रहेको छ ओम सोम सोमाय नमः। शुभ रङ यहाँको लागि आज रहेको छ पहेँलो। शुभ देवता भगवान विष्णु। कन्या राशि, समय ग्रह स्थिति यहाँको लागि अत्यन्त राम्रा ग्रहहरू चलिरहेका छन्। सप्तमी ज्ञान वृद्धि छ, आज ज्ञान प्राप्त हुने दिन। आज ठुला बडाको आशीर्वाद प्राप्त होला। मनमा राम्रा राम्रा विचारहरू आउलान्। दाम्पत्य जीवनमा पनि आज निकै मिठासपन होला र प्रेमी प्रेमिकासँग मिलनको सुखद अवसर पनि जुटेर आउला अथवा साथीभाइको सुख, आफन्तजनको सुख, चारैतिरबाट देश विदेशको लागि राम्रो समय, समग्र दिन फलदायी शुभ देखिएको छ। आजको लागि यहाँको शुभ रङ रहन गएको छ सेतो र शुभ देवता भगवान शिवजी। तुला राशि, समय ग्रह स्थिति यहाँको लागि मङ्गलमय ग्रहहरू चलिरहेको छ। आजको दिनमा यहाँको लागि भाग्यले साथ दिँदै जाला। षष्ठी सम्पत्तिरुत्तमा, आज सम्पत्ति प्राप्ति गर्ने योग ग्रहले देखाएको छ। दैनिक कारोबारहरू फस्टाएर जानेछन्। आज गाडी वाहनको सुखद योग देखिएको छ। भौतिक सुख सुविधाहरू जोडेर आउला। समग्र दिन यहाँको लागि फलदायी शुभ रहने ग्रह गोचरले देखाएको छ। मङ्गलमय दिन यहाँको रहनेछ। शुभ रङ यहाँको लागि आज हरियो। शुभ देवता भगवान विष्णु। वृश्चिक राशि, समय ग्रह स्थिति यहाँको लागि आज मध्यम रूपमा ग्रहहरू सञ्चार भइरहेका छन्। आजको दिनमा आधा काम बन्ने आधा काम अधुरो पनि हुन सक्छ। कसै कसैको लागि भने आजको दिनमा केही अप्ठ्यारो पनि आउन सक्छ। तर परिश्रम, मेहनत, लगनशीलले चाहिँ तपाईलाई सफलतातिर पनि मोडेको छ।
आज मेहनत गर्न पछि नहट्नुहोस्, तपाईलाई सफलता प्राप्त हुनेछ। जे जस्तो छ मेहनतमा अगाडि बढ्दै जानुभयो भने सफलताले साथ दिँदै दिँदै जानेछ। तर जहाँ जहाँ तपाईँले हेरचेक नै गर्नुहुन्छ त्यहाँ त्यहाँ काम बिग्रिन पनि बेर नलाग्ने समय देखिएको छ। सावधानी भएर काम गर्नु यहाँको लागि राम्रो हुने ग्रहले देखाएको छ। तपाईँको लागि आज शुभ रङ रहन गएको छ क्रिम रङ भने शुभ देवता भगवान गणपति। धनुराशि, समय ग्रह स्थिति यहाँको लागि भने त्यति अनुकूल देखिएको छैन। आजको दिनमा शरीरमा अलिकति आलस्यताले गर्दा मन चञ्चल चञ्चल हुन सक्छ। आँटेका कामहरूमा पनि केही बीचबीचमा अवरोध पनि आउन सक्ने सम्भावना बढिरहेको देखिन्छ। आजको दिनमा केही न केही अप्ठ्यारो परिस्थितिले घेर्न सक्ने निराशाजनक समय देखिएको छ। र आज चतुर्थी आजको दिनमा विशेष गरेर अपजस आउन सक्ने ग्रह देखिएको छ। र ग्रह गोचर त्यति अनुकूल होइन, नयाँ काम गर्नु त्यति उत्तम छैन, तर गरेका काम यथावत राख्नुहोस्, मेहनत परिश्रममा अगाडि बढ्नुहोस्, सफलता मिल्नेछ। तपाईँको लागि आज शुभ रङ रहन गएको छ। आजको लागि पहेँलो, शुभ देवता श्रीराम। मकर राशि, समय ग्रह स्थिति यहाँको लागि मङ्गलमय ग्रह चलेको छ। आँटे ताकेका कामहरूमा आज पूर्ण सफलता प्राप्त हुँदै जाने देखिएको छ। उच्च पदमा आसीन भएका ठुला व्यक्तिसँग आज भेटघाट हुनेछ र कामहरू पनि आज ठुला ठुला काम बन्ने अवसर ग्रहले जुटाएको छ। आज ग्रह स्थितिहरू दिव्य रहेका छन्। आँटे ताकेका कामहरू पुरा हुने देखिएको छ। तृतीय धन सम्पत्ति, आज धन सम्पत्ति पनि कतै आउने योग देखिएको छ। समग्र दिन फलदायी रहने देखिएको छ। राम्रो समय चलेको छ। आजको लागि शुभ रङ तपाईँको रहेको छ आज निलो, शुभ देवता भगवान भैरव। कुम्भ राशि, समय ग्रह स्थितिहरू अत्यन्त उज्जवल ग्रहहरू चलिरहेका छन्। आज दिन आफूले गरेको काममा उन्नति प्रगतिमूलक समय चलिरहेको छ। आँटे ताकेका कामहरू आज सजिलै पार लाग्ला र समय राम्रो देखिएको छ। ठुला ठुला कामहरू सम्पन्न हुने अवसर ग्रहले जुटाइरहेको छ र आज पराक्रममा वृद्धि भएर आउला। चारैतिरबाट यहाँको यश कीर्ति फैलिने शुभ दिन रहेको छ। शुभ रङ तपाईँको आज खैरो, शुभ देवता हनुमानजी। मीन राशि, समय मध्यम रूपमा आज संचार भइरहेको दिन हो। आजको दिनमा आय आर्जन राम्रो गरिएला तर खर्चिलो समय देखिएको छ। आजको दिनमा घरमा केही न केही चिजहरू जोड्नको लागि खर्च हुने देखिन्छ भने अन्य क्षेत्र पनि यहाँको लागि कतै राम्रो, कतै हल्का नराम्रो, कतै खुसियाली, कतै नैराश्यता, यस्तै यस्तै मध्यम रूपमा आजको दिन यहाँको व्यतीत होला। समग्र दिन यहाँको लागि मध्यम रहने ग्रह स्थितिले देखाएको छ। शुभ रङ यहाँको लागि आज पहेँलो, शुभ देवता सरस्वती। हवस् त यिनै जानकारीका साथ आजको दिन यहाँको लागि शुभ रहोस्, मङ्गलमय रहोस्। विशेष ज्योतिष सम्बन्धी विभिन्न विधाहरूमा विभिन्न ज्योतिषका टिप्सहरूमा म आज यहाँहरूलाई बताउन गइरहेको छु। यो जीवन भनेको शरीरम व्याधि मन्दिरम, यो शरीरलाई बताइएको छ, रोगको घर भनिएको छ। भनिएको छ संस्कृतमा शरीरम रोग मन्दिरम, शरीर भनेको रोगको घर हो। अर्थात् कसैलाई टाउको दुख्ला, कसैलाई पेट दुख्ला, कसैलाई मनमा टेन्सन हुने, कसैलाई केही, कसैलाई कसै, कसैलाई खुट्टा दुख्ने, कसैलाई नसामा केही समस्या, एउटा न एउटा रोगले नसताएको मान्छे हुँदैन। र यस हुनाले हामीहरूले परमात्मालाई स्मरण गर्नुपर्दछ। परमात्मालाई स्मरण गरियो भने हामीहरूलाई त्यो कष्ट आपद विपदबाट भगवानले रक्षा गर्नुहुन्छ। द्रौपदीलाई भगवान कृष्णले आएर रक्षा गर्नुभयो र आपद विपत्ति पर्दा भगवान नै साथ दिनुहुनुहुन्छ। संसारमा त हामीहरूले कसैलाई दुःख पर्यो भने हेर्ने सिवाय केही छैन, हामीबाट केही हुनेवाला छैन र भगवानलाई नै पुकार्नु पर्दछ। एउटा दिव्य मन्त्र रहेको छ कष्टबाट मुक्त हुनुको लागि भगवान कृष्णलाई स्मरण गर्नु। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। यो मन्त्र स्मरण गर्नुहोला। यो मन्त्रले तपाईलाई शीतलता प्रदान गर्दछ र घाउमा मलम लगाए भन्दा पनि शीतल भएर रोग व्याधिबाट अन्तिम समयमा कष्ट भएको छ भने दिव्य फल प्रदान हुन्छ। यदि यहाँलाई यो श्लोक कण्ठ भएन भने तपाईँले युट्युब मार्फत पनि तपाईँले हेरेर पुनः तपाईँले दिउँसो पनि हेर्न सक्नुहुन्छ र यस अनुसारले यो मन्त्र तपाईँले टिप्न सक्नुहुनेछ भन्दै आजको दिन यहाँको लागि मङ्गलमय रहोस् र जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। सोमबारको दिनमा पूर्व दिशा साइद गर्नु हुँदैन। हवस् त अन्य जानकारीका लागि ज्योतिष सम्बन्धी चिना लेख्नको लागि, चिना हेर्नको लागि, विभिन्न परामर्शको लागि सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिष परामर्श सेवा, चाबेल गोपीकृष्ण हल पछाडि, काठमाडौँ। मेरो सम्पर्क हो 98 450 82 183। हवस् त यहाँको दिन शुभ रहोस्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।